जिरेनियम प्रोपोगेसन गर्नुको निम्ति चाहिँ अक्टोबर नोभेम्बर महिनामा चाहिँ जिरेनियमको मदर प्लान्टबाट चाहिँ हेल्दी किरा नलागेको नसुकेको हाँगाहरू हामी काटेर लिन्छौँ। यस हाँगाबाट कटिङ राख्नुको निम्ति चाहिँ हामीले यसलाई अब रिसाइज गर्नुपर्ने हुन्छ। यी लामो लामो हाँगाहरूलाई चाहिँ हामीले काटेर अब 5 इन्ची जस्तोको हाँगाहरू यसरी निकाल्छौँ। कटिङ राख्न लागेको हाँगामा चाहिँ यदि कोपिलाहरू यसरी लागेको छ भने, फुलहरू फुलेको छ भने त्यसलाई चाहिँ चुडाएर हटाइदिनुपर्छ। यदि कुनै भाग यसरी सुकेको छ भने त्यो सुकेको भागलाई पनि हामीले काटेर निकाल्नुपर्छ। रिसाइज गरेर चाहिँ हामीले यसलाई दुई मुष्टमा अलग अलग छुटाएका छौँ। यो चाहिँ हाँगाको टुप्पोको भाग हो र यसमा चाहिँ तपाईँले दुईटा आँखाको बिचको ग्याप हेर्नु भने चाहिँ एकदमै कम्ती छ र यो छिट्टो पनि सर्छ, प्राय सबै सर्छ यस्तो हाँगा चाहिँ। यिनीहरू चाहिँ फेदको भाग हो र दुईटा आँखाको बिचको ग्याप चाहिँ यसमा एकदमै बेसी छ र सर्ने कम्ती चान्सेस हुन्छ। कोही बेला यस्तो हाँगाहरू चाहिँ नसर्नु पनि सक्छ। सार्नु लागेको हाँगालाई चाहिँ हामी आधी घन्टादेखिको लिएर 2 घन्टासम्म चाहिँ पानीमा भिजाइदिन्छौँ। यो कटिङहरू सार्नको निम्ति चाहिँ हामीले यहाँ फन्जिसाइडको प्रयोग गर्नु लागेको छौँ र यो भिजाएको आधा घन्टाभन्दा बढी भइसकेको र यसको फेदलाई चाहिँ अब हामी यसरी फन्जिसाइडमा चोबिदिन्छौँ। फन्जिसाइडको प्रयोग नगरेर तपाईँहरूसित यदि रुटिङ पाउडर छ भने रुटिङ पाउडर अथवा रुटिङ हर्मोनको प्रयोग गर्दा पनि हुन्छ। सबै सार्न लागेको कटिङको फेदमा चाहिँ हामीले यसरी फन्जिसाइड लगाइदिइसक्यौँ। अब हामी एक एकवटा गरेर कटिङलाई लिन्छौँ र माटोमा चाहिँ यसरी जग्गा बनाइदिन्छौँ। काठको सहायताले यो जग्गामा चाहिँ थपक्कै यो कटिङलाई राखिदिन्छौँ र वरिपरिबाट चाहिँ माटो टाइट गरिदिन्छौँ। कटिङ माटोमा गर्दाखेरि चाहिँ एउटा अथवा एउटाभन्दा बेसी आँखा चाहिँ माटो मुनि पसेको हुनुपर्छ, जहाँबाट चाहिँ जराहरू उम्रिन्छन्। कटिङ कम्ती छ भने तपाईँहरूले यसरी मसिनो भाँडातिर पनि कटिङहरू लाउनु सक्नुहुन्छ। कटिङहरू माटोमा गाड्नु अगाडि नै माटोमा पानी दिएको हुनुपर्छ। पानी दिएको 2 घन्टा जस्तो चाहिँ माटोलाई त्यत्तिकै छोडिदिनुपर्छ, त्यसपछि मात्रै कटिङहरू गाड्नुपर्छ। कटिङहरू यसरी रोपिसकेपछि चाहिँ अब यसलाई चाहिँ हामी सेमी सेडमा राखिदिन्छौँ, जहाँ उज्यालो चाहिँ राम्रो छिर्छ तर डाइरेक्ट घामले भेट्दैन, साथै वर्षाको पानीले पनि भेट्दैन। समय समयमा चाहिँ हामी यसलाई हल्का पानी दिइरहन्छौँ। कटिङ लगाएको 1.5 महिनादेखिको 2 महिनाभित्रमा यसरी रुटिङ हुनु थाल्छ र यसलाई उखालेर सार्छौँ। सार्नको निम्ति चाहिँ हामीले 6 इन्चीदेखिको 8 इन्चीसम्मको गमला लिनुपर्छ, कटिङको साइज हेरेर, बिरुवाको साइज हेरेर। नयाँ सरेको बिरुवाहरूलाई चाहिँ हामीले 80% चाहिँ जङ्गली माटो अथवा लिफ मोल्डको प्रयोग गर्छौँ र 20% चाहिँ कि चाहिँ भर्मी कम्पोस्ट मिलाउँछौँ कि चाहिँ सडेको गाईको मल मिलाउँछौँ र त्यो फिटेर चाहिँ यसको नयाँ बिरुवाहरूलाई रोपिदिनुपर्छ। नयाँ बिरुवामा 2 महिनादेखिको लिएर 2.5 महिनाभित्रमा चाहिँ यो सेट भइसक्छ र यसमा चाहिँ नयाँ कोपिलाहरू लाग्नु पनि स्टार्ट हुन्छ। हेर्दा हेर्दा यसमा फुलहरू पनि फुल्न थाल्छ। जिरेनियमलाई चाहिँ न्यानो जग्गा मनपर्छ, पानी बेसी दिनु हुँदैन। जब पनि यसको माटो मिश्रण मजाले सुक्छ त्यति बेला मात्रै यसलाई पानी दिनुपर्छ। डाइरेक्ट घाम पर्ने जग्गामा राख्नु हुँदैन। विन्टरको न्यानो घाम जहाँ पर्छ त्यस्तो जग्गामा चाहिँ यसलाई राखिदिनुपर्छ। यसमा मजाले फुलहरू यसरी फुलिरहन्छ।